नमस्कार सबैजनालाई। आज हामी व्यायामको विषयमा चाहिँ कन्टिन्यू गर्छौँ है। अस्ति चाहिँ सुश्रुत संहितामा चाहिँ कति बेला हामीले व्यायाम गर्नु हुँदैन या हुन्छ भनेर त्यसको सन्दर्भमा चाहिँ थुप्रै श्लोकहरू हेरेका थियौँ। आज पनि केही अस्ति चाहिँ टाइम नभ्याएर फास्ट फास्ट गऱ्यौँ है, केही क्लिनिकल कुराहरू पनि गऱ्यौँ र आज चाहिँ एकदम डिटेलमा जाने हो। किन ढिला गर्यो?
दाइ, म त 2:20को टार्गेट गरेको थिएँ।
छोडेर बस, छोडेर। यहाँ हेर, सन्दर्भहरू छ है, यति सन्दर्भहरू पाउँछ हाम्रो शास्त्रहरूमा है। अस्ति चाहिँ सुश्रुतको भनेको थियौँ होइन, सुश्रुतको अब नोट पनि पाइहाल्छ र भिडियो पनि छ, त्यहाँबाट हेर्दा हुन्छ है सुश्रुतको। अनि आज कन्टिन्यू गर्दाखेरि सुश्रुतको जे टर्म छ र चरकले पनि भनेको त्यो कुरा चाहिँ अलिकति जुन कुरा एक्स्ट्रा छ त्यो कुरा चाहिँ मात्र आज दिन्छौँ। धेरै श्लोकहरू छन्, थुप्रै कुरा सुश्रुतले भनेको कुरा चरकले पनि भनेको छ, या त चरकले भनेको कुरा सुश्रुतले पनि भनेको छ। त्यसकारण आज हामी सुश्रुतको नगरी चरकको गर्ने हुनाले केही कुरा रिपिट हुन्छ, हुन पनि सक्छ नहुन पनि सक्छ है। तर म चाहन्छु कि रिपिट नहोस्, अस्तिको चाहिँ के के गरेको थिएँ त्यो चाहिँ रिपिट नगरौँ। अब हाम्रो व्यायामको वर्णन गर्दा चाहिँ चरकले चाहिँ तस्यासिति अध्यायमा चाहिँ वर्णन गरेको पाइन्छ है। ल निकाल श्लोक चाहिँ चरक सूत्र निकालेका 7:31। अब यहाँ चाहिँ खोज्न एकदम सजिलो भइहाल्छ है, ठ्याक्कै यहाँ क्लिक गर्यो आइहाल्छ। यसरी यसरी खोज्ने हो क्या हामीले,
क्लिक गरेर
क्लिक गर न मात्र, क्लिक मात्र गर्नुपर्छ बस है।
एउटा नेक्स्ट कि त्यसबाट फेरि अर्को लगाउनु पर्छ।
यहाँ यो श्लोक सबैले पढेकै होला होइन। यसमा यो मात्र भन्नु खोजेको मात्रा ताम समाचरेत, व्यायाम जस्तो कुरा चाहिँ हामीले मात्रापूर्वक मात्र गर्नुपर्छ है। व्यायामको कारणले धेरै रोग हुन्छ र धेरै रोगहरूमा चाहिँ व्यायाम चाहिँ गर्नुभन्दा पनि एभोइड गर्नुपर्छ भन्ने कुरा अवस्थाहरू टन्नै आउँछ क्या। त्यसैले यो मात्रापूर्वक मात्र व्यायाम गर्नुपर्छ भनेर चरकले चाहिँ फोकस गरेर भनेको छन् कि। त्यस्तै चाहिँ चरक 7:34 निकाल, ठ्याक्कै त्यता गर आया हेर्ने न उता 33 ठ्याक्कै है। अनि यसमा चाहिँ के के कुरा अधिक गर्नु हुँदैन भनेर सन्दर्भहरू पाइन्छ कि है। यो श्लोक पनि पढ्दै जाऊ तिमी
व्यायाम हास्य भाष्याभ्यो ग्राम्य धर्म प्रचालयान् नोचितान् अपि सेवेत न उचितान् अपि सेवेत बुद्धिमान् अतिमात्रया।
है। यसमा चाहिँ व्यायाम गर्नु भइहाल्यो, सूर्यमा हालिदिएछ है। हाँस्नु, अधिक बोल्नु, रास्ता मतलब लामो बाटो हिँड्नु है, त्यो चाहिँ रात्रि जागरण, मैथुन होइन, त्यो कुराहरू धेरै गर्नु हुँदैन है होइन। त्यो भगवद् गीतामा श्लोक छ नि, सबै कुरा युक्त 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 आहार विहारस्य, त्यस्तै चाहिँ यहाँ विहारहरूको कुरा चाहिँ युक्त युक्तपूर्वक मात्र गर्नुपर्छ भनेर सन्दर्भ पाउँछ है। अब त्यसपछि क्वेसन आउँछ भोक लागेको बेला। अस्ति चाहिँ हामी कुरा गर्दाखेरि भुक्तवानले चाहिँ व्यायाम गर्नु हुँदैन है, मतलब खाना खाएपछि व्यायाम गर्नु हुँदैन भन्ने सन्दर्भ आएको थियो है। अनि त्यस्तै चाहिँ अब भोक लागेको बेला व्यायाम गर्नु मिल्छ कि मिल्दैन पनि क्वेसन आउँछ क्या। त्यो सुश्रुतले त चाहिँ भनेको थिएन है। त त्यसको लागि 7:35 पल्ट हो, 34 आइसक्यो, यता क्लिक गर्दा हुन्छ फेरि है। यसमा चाहिँ होला है श्लोकमा क्षुधित यहाँ छ, कहाँ छ, यहाँ छ क्षुधित है।
के छ?
क्षुधितले चाहिँ व्यायाम गर्नु हुँदैन। अझै अवस्थाहरू छ है, जुन चाहिँ हामी चाहिँ पहिला पनि अवस्थाहरू वर्णन गरिसकेका छौँ है। कर्षित व्यक्तिले होइन, तिम्रो धेरै श्रम गर्ने मान्छे, शोक र एकदम यो क्रोधहरूबाट पीडित मान्छेहरूले चाहिँ आयास परिश्रम गर्ने मान्छेहरूले र बाल वृद्धहरूले, गर्भवतीहरूले गर्नु हुँदैन भनेर सन्दर्भ पाइन्छ क्या। त्यस्तै यहाँ भोकको बेला पनि गर्नु हुँदैन भनेर सन्दर्भ पाइन्छ है। अब यस्तो बेला गर्दा के हुन्छ भन्दाखेरि होइन, भोकको बेला गऱ्यो भने के हुन्छ?
खाली थियो ठाउँ देख्नु भएको थियो।
ठिक छ, ठिक छ। चरक विमान 5:10 निकाल, त्यही होला है। चरक 5:10 त नर्मली छैन यहाँ।
5 10 कति छ?
चरक विमान 5:10।
हिँड्नुहुन्छ न।
प्राण वाहिनी दुष्यन्ती है, के छ यहाँ आएर श्लोकमा? क्षयात सन्धारणात् रोक्ष्यात व्यायामात् क्षुधितस्य च है।
व्यायामात् च।
क्षुधित व्यक्तिले यदि व्यायाम गर्यो भने के हुन्छ? प्राणवाहिनी दुष्यन्ती, प्राण व स्रोतसको चाहिँ त्यो दृष्टि कारण बन्नु। त्यसैले चाहिँ भोक लागेपछि मान्छेले चाहिँ व्यायाम गर्नु हुँदैन। पहिला नै एउटा लङ्घित अवस्थामा छ, व्यायाम पनि आफैमा एउटा लङ्घन गर्ने उपाय हो, अतियोग हुन जान्छ है।
त्यस कारण चाहिँ गर्नु हुँदैन है। त्यस्तै चाहिँ विमान 5 17 22 निकाल, 17 देखि 22
ए यसमै थियो सर। अब श्लोक भन्नुहोस्
आयो होइन।
आयो।
हो त्यस्ता त्यस
व्यायामात् संक्षोभात् अस्थिवाहिनी घट्टनात् अस्थिवाहिनी दुष्यन्ति वातलानां च सेवनात्।
अस्थिवह स्रोतस र श्वेतवह दृष्टिको चाहिँ निदान हुन जान्छ यदि अति व्यायाम गर्यो भने। त्यसैले चाहिँ यो चाहिँ अस्थिवह स्रोतस र श्वेतवह स्रोतसको यदि व्याधि छ भने त्यति बेला पनि कन्ट्राइन्डिकेट गरेको पाइन्छ व्यायाम चाहिँ है। त्यसपछि तिम्रो अस्ति पनि मैले भनेको थिएँ, त्यो चाहिँ रिपिट नगरौँ होइन।
नै श्वेत स्रोतसको
स्नेहपान र हजुर के
चाहिँ कसरी आयो? श्वेत स्रोतस पनि भन्नुभयो है।
श्वेतवह स्रोतस र के भन्छ अस्थिवह स्रोतस र श्वेतवह स्रोतस, अब एउटै ठाउँमा नहोला अर्को ठाउँमा श्वेत स्रोतस होला, त्यो पनि छ है, त्यो कुरा हेरिहाल्नु है। अब स्नेहपान र स्वेदनको बेला अस्ति हामी पञ्चकर्मको कुरा गर्दाखेरि सुश्रुतमा के कुरा गरेको थियौँ भन्दाखेरि जति पनि पूर्व कर्म हुन्छ, पश्चात कर्म हुन्छ या प्रधान कर्म हुन्छ, त्यति बेला चाहिँ व्यायाम गर्नु भनेको अत्यन्त निषेध हुन्छ होइन। एक महिनासम्म मान्छेले सबै कुरा बार्नुपर्ने हुन्छ, 7-8 दिन 15 दिन 14 दिन भएर हुँदैन। जब सम्यक सिद्धि लक्षण आइसकेपछि पनि एक महिनासम्म बार्नुपर्ने हुन्छ र सर्जिकल केसमा चाहिँ सालोसम्म पनि बार्नुपर्ने हुन्छ व्यायाम चाहिँ अवस्था चाहिँ होइन। यसमा पनि स्नेहपान र स्वेदनको अवस्थामा चाहिँ 13 63 र 14 67 चाहिँ भनेको पाइन्छ है, त्यो चाहिँ छोडिदियो मैले।
ओके।
त्यसपछि अब लङ्घनको बेला लङ्घनको प्रकारमा पर्छ है, 10 विध लक्षण, 10 विध लङ्घन भन्ने त्यो निकालिहाल्यो चरक सूत्र 22-23 मा, त्यहाँबाट होइन कि त्यहीबाट निकाल्नु न, अघि भनेको नि टाइम लाग्छ कि यसरी निकाल्न।
चौध आयो निस्क्यो। हजुर, मिनिङ भनिहाल्नु।
यसमा चाहिँ के भन्छ भन्दाखेरि होइन, तिम्रो रोगी यदि बलवान छ भने होइन, रोग पनि मध्यबल र अवर बल छ भने त्यति बेला चाहिँ मेन कुरा रोगी छ नि, रोगी चाहिँ बलवान हुनु पर्यो व्यायाम गर्ने बेला। त्यस्तो बेलामा चाहिँ व्यायाम गर्न मिल्छ के, लङ्घनको प्रकारमा चाहिँ व्यायाम पनि थपेर चाहिँ गराउन मिल्छ। कस्तो रोगमा भन्दाखेरि सन्तर्पणजन्य रोगहरू विकारहरू हुन्छ, तिनीहरूमा चाहिँ जहाँ जहाँ लङ्घन भनेको त्यो विकारहरूमा व्यायाम पनि थपेर गर्न सकिन्छ यदि त्यो सन्तर्पणजन्य रोग हो। फेरि त्यसमा कुनै कुनै एक्सेप्सन पनि हुन जान्छ, त्यो कुरा पनि विचार गरेर गर्नुपर्छ है।
नेक्स्ट।
त्यस्तै अब वातवर्धक आहार सेवी, यो हाम्रो विरुद्ध, त्यो विरुद्ध आहार कुन अध्यायमा हो ठ्याक्कै थाहा छ?
26 26 26।
26 27 छ यहाँ,
उतै हो, उतै उतै 4 नम्बरमा।
26 को 95 96 विरुद्ध स्याद अवस्था
तल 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 जानु,
यसमै छ। त्यसमै छ त।
तल जानु न तल।
ठ्याक्कै 95 मा हेर न, यहाँ छ है।
एतत् कोष्ठविरुद्धं तु विरुद्धं स्यादवस्थया श्रम व्यायाम व्यवायम् असक्तस्यानिलोकोपनम्। अच्छा, अनिलकोपनं रहेछ लास्टमा।
मतलब के हो भन्दाखेरि तिम्रो अवस्था विरुद्ध है हैन, यदि कोही व्यायाम गर्छ र उसले विरुद्ध अन्न जस्ता सेवन गर्छ हैन, तिम्रो यो गुरु भोजन हैन, त्यसपछि तिम्रो यो त्यो गर्यो भने तिम्रो के भन्छ अरे अवस्था विरुद्ध हुन जान्छ। जस्तै अब के हुन्छ भन्दाखेरि मान्छे व्यायाम गर्छ र प्रोटिन र वात प्रकोपक आहारहरू सेवन गरिरहेको हुन्छ के, त्यो भनेको अवस्था विरुद्धको चाहिँ इक्जाम्पल हो है। अनि अवस्था विरुद्धको सन्दर्भमा चाहिँ तिसर आचार्यले श्लोक भन्नुभएको छ, तपाईँ वाचन गर्नु न तिसर आचार्यको श्लोक, अस्ति पठाएको थिएँ नि मेसेन्जरमा।
त्यो वात प्रकोप है।
वात प्रकोपक।
यो माधव निदानमा पनि छ तिसट आचार्यको। व्यायामाद अपत पतनात् प्रपतनात् भङ्गा छाया जागरात् वेगानां च विधारणात् अतिशुच शैत्याद् अतित्रासत रुक्ष क्षोभ कषाय तिक्त कटुकै एभि प्रकोपं व्रजेत् वायुर्वायुधरागमे परिणते चान्ने परान्नेपि च। वात प्रकोप।
अब चाहिँ यो वात प्रकोपक आहार र विहार आदि चाहिँ कारणहरू चाहिँ यो श्लोकले चाहिँ भनेको छ है। त्यस्तै हामी चाहिँ अब वात प्रकोपक आहार चाहिँ सेवन गर्नु हुँदैन हैन। त्यो चाहिँ के के हुन सक्छ भनेर त्यसको लागि श्लोक छ, निकाल्यो 21। त्यसमा कटु कषाय तिक्त रुक्ष लघु शीत वीर्य शुष्क शाक बल्लुर अनि पोद्यालक करदयुष अनि श्यामक के छ श्याम
शुष्क शालक वल्लूर
कोद्यालक कोर्दुष श्याम
कोदालक कोरदूस श्यामक निवार मुद्ग मसूर आडकी हरेणुक
श्यामक निवार।
हरेनु कलाय निष्पावन अनसन
हरेणु कलाय निष्पाव
अनसन विषमासन र अध्यासन।
अनसन विषमासन।
यो श्लोक किन हाले भन्दाखेरि हैन, जस्तै अब यो प्रोटिनयुक्त जुन डाइटको कुरा हुन्छ हैन, त्यसमा चाहिँ डिफ्रेन्ट सीमित धान्यको वर्णनहरू पाइन्छ है। अर्को भनेको के पाइन्छ भन्दाखेरि विषमासन हैन, कहिले खाने कहिले नखाने, त्यसपछि अध्यासनको कुरा र अनसनको कुरा पनि पाइन्छ। त अनसन त गर्दैन खास व्यायाम गर्ने मान्छे, तर अध्यासन चाहिँ गरिरहेको हुन्छ हैन, 4-5 टाइम खाने गरिरहेको हुन्छ हैन, जो जिम सिम गर्छ त्यो मान्छेहरूले हैन। र यो प्रोटिनहरू त्यस कारण त्यो चाहिँ अत्यन्तै वात प्रकोप हुन जान्छ हैन, ग्रहणी रोगहरू लाग्न सक्छ। धेरै मान्छेहरू जो व्यायाम गरिरहेको हुन्छ त्यसको कन्स्टिपेसन जति खाए पनि उसको चाहिँ रुक्ष आहार विहारले गर्दा कन्स्टिपेसनबाट पीडित रहन्छ। त्यस कारण चाहिँ त्यो बेलामा चाहिँ व्यायाम गर्ने बेला यदि वात प्रकोप आहारहरू सेवन गर्यो भने त्यो व्यायामले चाहिँ वात वृद्धि गर्छ र त्यसमा पनि आहार विहार वात वृद्धि गरिदियो भने अतियोग भएर त्यसको चाहिँ रोग लाग्ने सम्भावना हुन्छ। त्यसैले चाहिँ त्यति बेला चाहिँ व्यायाम गर्नु हुँदैन है।
यो खाएर कि दाइ?
यहाँ वेग धारण छ नि,
वेग धारण जति पनि वात प्रकोपक हेतुहरू छन् नि त्यो आहार विहारको कुरा गरेछ क्या यसले है।
मतलब यो चाहिँ व्यायाम गरेर यी कुराहरू चाहिँ गर्नु हुँदैन भन्नुभयो होइन?
हजुरले कन्स्टिपेसन भन्नुभयो नि,
अवस्था विरुद्ध हामी चाहिँ अहिले कुन टपिकमा छौँ भन्दाखेरि व्यायाम नगर्ने अवस्थाहरू के के छ त। अब यो इक्जाम्पल यो जस्तै अब विरुद्ध टाइप्सहरू छ नि, त्यो अवस्था विरुद्धको इक्जाम्पल हो।
त्यहाँ हजुरले कन्स्टिपेसन वर्ड युज गर्नुभयो नि, त्यसलाई मैले समातिहालेँ। त्यो चाहिँ कता छ त्यसलाई अलिक क्लियरिफाई गर्नु।
के
कन्स्टिपेसन वर्ड हजुरले युज गर्नुभयो।
हैन, वात वर्धक आहार विहार गर्ने कन्स्टिपेसन हुन्छ नि, त त्यो जिमहरू गर्नेवाला मान्छेहरू छन् नि, तिनीहरूको योहरू दुख्ने भइरहेको हुन्छ हैन, कन्स्टिपेसन पनि भइरहेको हुन्छ क्या त्यो भन्नु लक्षणमा, किनभने त्यसको त्यस्तो विहार रहेछ क्या है व्यायामको कारणले।
हुन्छ। ए मतलब लक्षणमा भन्नुभयो, मेडिकल।
त्यस्तै अब के कुरा भन्दा जस्तै अब श्रम जोरमा चाहिँ हामी चाहिँ मद्य खाने कुरा गर्छौँ हैन। त्यस्तै चाहिँ व्यायाम गरिसकेपछि थकान मेटाउन मद्य पिउँदा हुन्छ कि हुँदैन? अब व्यायाम गरेपछि त्यो वात प्रकोपक आहारहरू सेवन गर्नु हुँदैन हैन, तर हुन्छ नि मान्छे थकान मेटाउनको लागि मद्य सेवन गर्छ हैन, त्यो चाहिँ गर्नुहुन्छ कि हुँदैन, त्यही अवस्थाको चाहिँ कन्टिन्युस क्वेसन राखेको के हैन। त्यसको लागि अब सूत्र सुश्रुत पल्टाएको छु हैन, सुश्रुत पल्टाएको छु मैले निकालेको थिएँ। यस्तो छ क्या यसमा हैन, श्लोकभन्दा पनि अर्थै भनिदिन्छु है। अब क्रोध, डर हैन, प्यास, भोक, व्यायाम आदि अवस्था है, अझै अवस्थाहरू छ है। त्यस्तो बेलामा यदि कोही मद्यपान गर्छ भने हैन नाना प्रकारको विकार उत्पन्न हुन जान्छ है। त्यस्तै अब तिम्रो यो चरकमा पनि छ यही कुरा है, व्यायाममा चरक चिकित्सा 24-28 निकाल, त्यही होला एकैचोटि। त्यहाँ मैले भनेको थिएँ नि रिफरेन्सहरू राखिदिएँ, त्यही खोल। चरक चिकित्सा 24-28।
हजुर।
रुक्ष व्यायाम छ, रुक्षमाम नित्यन विषवद अति तस्य तत् है, विष जस्तो हानि गर्छ के है। त्यसरी चाहिँ मद्य पनि खानु हुँदैन है व्यायाम गरिसकेपछि। त्यस्तै हाम्रो चाहिँ शुक्रगत र मज्जागत रोगमा पनि व्यायाम गर्ने चाहिँ चिकित्सा चाहिँ एउटा छ है, त्यो चाहिँ तिम्रो पथ्यमा हुन्छ।
त्यहाँ यसमा मद्यको बारेमा के भन्नुभयो एकचोटि फेरि भन्नु।
त्यो के अरे मद्य चाहिँ खानु हुँदैन भन्ने सन्दर्भ
मद्यको बारेमा हजुरले यहाँ के भन्नु? व्यायाम पछि कि मद्य खाएर व्यायाम गर्नुहुन्न
हैन, व्यायाम पछि मद्य खानु हुँदैन,
ठिक छ, यसको पनि
मतलब व्यायाम पनि गरिरहेछ र मद्य पनि सेवन गर्दैछ, त्यो झनै अझै हानि गर्छ के, त्यो भन्न खोजेको के है।
ओके। अब
अर्को भनेको गर्भावस्था है, त्यो त थाहै छ है। अब गर्भावस्थामा पनि डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू छ के है। चरक शारीर 8-21 निकाल, ठ्याक्कै त्यही क्लिक गर क्या।
8:21।
8-21 छ हैन।
अब दारुण अनुचित व्यायामको कुरा गरेछ क्या। दारुण भनेको कठोर भइहाल्यो धेरै होइन।
ए हजुरले हाइलाइट गर्नुभएको छ, यो हजुरले हाइलाइट गर्नुभएको थियो।
यो सर्च गऱ्यो भने त्यहाँ आफै हाइलाइट भइहाल्छ है,
हाइलाइट आफै हुन्छ क्या त्यो व्यायाम।
ए अच्छा, ए सर्च गरेर।
बुझ्यौ। अब कुरा कस्तो छ, यो चाहिँ ठ्याक्कै यो प्रथम महिनाकै कुरा छ है। त्यस्तो बेला चाहिँ दारुण र अनुचित व्यायाम गर्न मिल्दैन भने, मतलब व्यायाम गर्न मिल्छ होला होइन, सजिलो खाले व्यायाम गर्ने भन्न मिल्यो है। त्यो चाहिँ भन्ने सन्दर्भमा छ। गर्भावस्थामा टोटली एभोइड चाहिँ भन्दा पनि एउटा कठोर किसिमको र अनुचित स्टाइलको व्यायाम चाहिँ गर्नु हुँदैन भनेर छ है। त्यस्तै चाहिँ चरक शारीर 8:38 निकाल। अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि होइन, जस्तै अब प्रसवको अवस्था आउँछ नि, त्यति बेला चाहिँ कतिपय आचार्यहरूले यो ओखल चलाउनुपर्छ, केही केही घुम्नुपर्छ, अलिअलि हिँडडुल गर्नुपर्छ भन्ने कुराहरू छ डिफ्रेन्ट आचार्यको मत अनुसार है। तर यहाँ आत्रेय पुनर्वसले चाहिँ के भनेछ भन्दाखेरि दारुण व्यायाम आयो, मुसलहरूको कुरा छ होइन यता, दारुण व्यायाम वर्जनम हि गर्भिण्याम सतत
शतम उपदिश्यते विशेषतः प्रजनन काले।
उपदेश्यते विशेषतः प्रजनन काले होइन। त्यस्तोमा चाहिँ बेलामा चाहिँ खास यस्तो अवस्थामा चाहिँ प्रजनन कालको अवस्थामा व्यायाम चाहिँ एकदम नै छोड्नु नै पर्छ भनेर छ है।
त्यसपछि यहाँ
त्यस्तै अब धेरै अझै कुराहरू तिम्रो छ। 8:24 निकाल, 8:24।
यो मुसल व्यायाम के छ चाहिँ
त्यो चाहिँ अर्को आचार्यहरूले भनेको छ क्या, मुसलहरू त्यो कुट्ने सुट्ने कुरा छ है।
त्यो चाहिँ गर्न मिल्छ।
त्यो मिल्छ गर्न?
पाउँदैन
कति भन्नुभयो? त्यो मिल्छ त्यसैले
पाउँदैन भनेको
अब एकैचोटि त्यो निकालौँ न, चिकित्सा स्थानमा जाऊ, 3:332।
3-332 ल।
अस्ति हामी व्यायाम नगर्ने अवस्थामा सुश्रुतको कुरा पढिरहेको थियो, कहाँ चाहिँ ज्वरमा चाहिँ व्यायाम चाहिँ नगर्ने भन्ने कुरा थियो। अनि यहाँ पनि छ, यहाँ एउटा कुरा के थपिदियो भने या न सेव्यते यावत न बलवान भवेत् है। ज्वर मुक्त भइसकेपछि पनि होइन, जबसम्म उसमा बलवान हुँदैन, मैले अघि पनि भनेको थिएँ व्यायाम गर्ने अवस्था जुन थियो होइन लङ्घनको प्रकारमा, त्यहाँ चाहिँ रोगी चाहिँ बलवान नै हुनुपर्छ अनि मात्र व्यायाम गर्ने भन्ने सन्दर्भमा त्यसैको चाहिँ कन्टिन्युसमा चाहिँ यहाँ गर्नु हुँदैन होइन, ज्वरको बेला पनि यदि त्यसको लागि बल आएको छैन है, त्यो भइहाल्यो। त्यस्तै वातजर्समा चाहिँ गर्नु हुँदैन, वात बढाउँछ अफकोर्सली होइन। त्यस्तो बेला चाहिँ यदि डायग्नोस वातजर्सको चाहिँ लक्षणहरू पढ्नु तिमीहरू चिकित्सामा, त्यो चिकित्सा स्थानमा पढ्नु होइन, त्यहाँ चाहिँ व्यायाम गऱ्यो भने हानि हुनसक्छ भनेर छ है। त्यस्तै अब विसर्प चिकित्सामा चाहिँ भनेको छ है, मूत्रकृश चिकित्सामा भनेको छ, त्यो सन्दर्भहरू छ, अहिले छोडिदिनु त्यो कुराहरू है। वातज प्रतिशयमा भनेको छ है, अपथ्य अपथ्य भनेर छ कि पथ्य र अपथ्य हुन्छ नि, त्यसमा चाहिँ अपथ्यमा चाहिँ मूत्रकृशमा चाहिँ व्यायामले अपथ्य भनेको छ, वातज प्रतिशयलाई अपथ्य भनेको छ है। त्यस्तो अब वात रक्तको चाहिँ रेफरेन्स आउँछ। चरक चिकित्सा 29 41 29 49 निकाल। यसमा चाहिँ के छ भन्दाखेरि होइन, दिवा स्वप्न पनि गर्नु। अब यो अस्ति पनि हामी वात रक्तको सन्दर्भमा के भनेको थियो, यो वात व्याधि अन्तर्गत राखेको छ सुश्रुतले है। अनि वात रक्तमा चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ वातवर्धक आहार विहारले, पित्तवर्धक आहार विहारले मोस्टली चाहिँ त्यहाँ पित्तवर्धक आहार विहार छ क्या होइन, त्यसले पनि वात रक्त हुन्छ। अर्को भनेको के छ भन्दाखेरि स्थूल मान्छेलाई होइन, त्यसपछि यो सम्पन्न जीवनयापन गर्ने त्यस्तो मान्छेलाई वात रक्त हुने हुन्छ हो। त्यस्तो बेलामा पनि व्यायाम चाहिँ गर्ने नगर्ने त्यो कुरा हेतु हेरेर होइन, कस्तो खाले जीवन जिउनु त्यस कारण चाहिँ विचार गर्नुपर्छ। तर चाहिँ यहाँ चाहिँ दिवा स्वप्न पनि, दिवा स्वप्न भनेको कहाँ गयो, दिवा स्वप्न छ यहाँ,
दिवास्वप्नं च सञ्जातं व्यायाम मैथुनं तथा कटुष्णं गुरु अभिष्यन्दी लवणाम्लं च वर्जयेत्।
मैथुनम तथा हो। यसमा चाहिँ केही कुरा सन्तर्पणजन्य पनि छ र केही कुरा अपतर्पणजन्य पनि छ। त्यो कुराहरू के के सन्तर्पणजन्य, के के अपतर्पणजन्य, त्यो कुरा विचार गरेर चाहिँ व्यायाम चाहिँ वर्जन गर्न नै भनेको छ है वातरक्तमा है। मेरो सकियो है। तिम्रो अब दुईजनाको अझै छ, त्यसपछि चाहिँ टाइम भ्यायो भने म पहिलो क्वेसनबाट डिल गर्छु। त्यो अलिकति सानो लाग्यो कि 2-3 पेजमा भइहाल्छ, तर अलि लामै भएको कारणले
आजको लागि हल्का समराइज गरिदिनु, आजको लागि समराइज गरिदिनु सुरुदेखि लास्टसम्म।
के समराइज गर्दै त गरेँ।
जस्ट क्वेसन एन्सर बस।
उहाँको त्यो व्यायाम नगर्नु
व्यायाम भनेको नित्य गर्न भनेको छ शास्त्रले है होइन, नित्य गर्ने, हेल्दी मान्छेले नित्य गर्न भनेको छ भने होइन, त्यस सम्बन्धी धेरै व्याधिहरू पनि छ क्या होइन, धेरै कारण वात वात बढाउँछ नि यसले, वातजन्य 80वटा विकारहरू गर्छ होइन। र रोगी मान्छे, रोगीको अवस्था मान्छे त्यतिकै कमजोर हुन्छ। त्यस कारण चाहिँ व्यायाम गर्नुभन्दा पनि कति बेला व्यायाम गर्नु हुँदैन त्यो कुरा चाहिँ एउटा पेसेन्ट आएपछि, हामीसँग आएपछि एउटा चाहिँ त्यो गर्ने एक त हामी व्यायामको हिस्ट्री नै लिँदैनौँ होइन। व्यायामको कारणले रोग कति भएको हुन्छ होइन, एउटा किनभने व्यायाम आफैमा एउटा चार्या हो होइन। त्यसमा खानपिन कस्तो छ होइन, सुत्ने कस्तो छ, रेस्ट कस्तो छ, स्ट्रेस कस्तो छ, त्यो सब कुरा विचार गर्नुपर्छ। मान्छे त्यतिकै व्यायाम, कोही राति ड्युटी सकेपछि पनि व्यायाम गर्छ मुम्बईहरूतिर होइन। त्यो कुराहरू हुन्छ पेसेन्टमा हिस्ट्री होइन, त्यो चाहिँ हामी लिइरहेको हुँदैनौँ। त्यो कुरा लिएर होइन, त्यो चाहिँ व्यायाम छुटाएर होस् या जसरी होस् अरू कुरा चेन्ज गर्ने, अरू कुरा राम्रो, त्यसरी चाहिँ उसलाई यो चाहिँ मेन स्वास्थ्य राख्नको लागि, रोगीभन्दा पनि स्वास्थ्य रहनको लागि व्यायाम चाहिँ एकदम उत्तम कुरा हो है। तर चाहिँ रोगी मान्छेमा चाहिँ कुन बेला व्यायाम गर्ने नगर्ने त्यो कुरा चाहिँ हामी विचार पुर्याउनुपर्छ। त्यसको लागि यो मैले चरकको बनाएँ अनि सुश्रुतको पनि बनाएँ, दुवै कुरा चाहिँ अब वाग्भट चाहिँ त्यही दुइटैबाट लिएको हुन्छ, त्यही कुराहरू हुन्छ, एक दुईवटा कुरा एक्स्ट्रा होला केही होइन। त्यस कारण यो कुरा त्यसैले यो जम्मै कुरा लगभग लगभग भयो। यसको अगाडि पछाडि के गर्ने भन्ने कुरा पनि लगभग लगभग क्लियरै भएको होला। त्यसरी यो व्यायामको टोपिक चाहिँ सकियो है।
दाइ एकछिन, मैले के
केही क्वेसन छ भने भन।
जस्तै कि प्रोटिन डाइटको कुरा गर्नु भएन, प्रोटिनियस डाइटको कुरा गर्नु भएन, वातवर्धक छ भनेर होइन। सो प्रश्न चाहिँ यो आउँछ कि जस्तै प्रोटिनियस डाइट्सको अहिलेको रिसर्च, हालको रिसर्चले के भन्छ, protein is the muscle gaining भन्ने भन्छ नि। सो यदि प्रोटिन चाहिँ वातवर्धक रहेछ होइन, व्यायाम पनि वातवर्धक, अनि व्यायाम गरेर प्रोटिन लिने चलन छ ट्रेन्डमा होइन। सो तैपनि तिनीहरूको चाहिँ अब मसल्स बनेको चाहिँ हामी हेर्छौँ क्या, प्रत्यक्ष छ, त्यसलाई चाहिँ हामी नकार्न सक्दैनौँ, ओके। र यसको अर्थ चाहिँ यो हो कि मतलब यसले चाहिँ प्रोटिनले चाहिँ अब वातवर्धक हो, वात बढे पनि चाहिँ जुन मांस वृद्धि जुन छ त्यो चाहिँ कसरी त्यसको फिजियोलोजी के हुनसक्छ, तपाईँ त्यो चाहिँ एउटा रिसर्च गर्नु है, एउटा कुरा चाहिँ। अर्को कुरा चाहिँ यहाँबाट चाहिँ बुझेको चाहिँ मैले चाहिँ जुनसुकै तपाईँले सन्तर्पणजन्य व्याधिमा चाहिँ व्यायाम चाहिँ गर्नु भन्ने भन्नुभयो होइन,
त्यसको अवस्था हेर्ने।
त्यसको अवस्था जस्तै त्यही भएर मैले चाहिँ यहाँ चाहिँ मैले चाहिँ के बुझेँ, सन्तर्पणजन्य व्याधि जसले चाहिँ अस्थिवह स्रोत दृष्टि गर्छ, जस्तै आमवात मेबी, त्यसमा चाहिँ व्यायाम गर्न मिलेन, किनभने तपाईँले भन्नुभएको थियो कि अस्थिवह स्रोतसजन्य दृष्टि भयो भने दृष्टिगत रोगमा चाहिँ व्यायाम गर्नु हुँदैन। सो मैले चाहिँ यसको अर्थ चाहिँ के निकालेँ, सन्तर्पणजन्य अस्थिवह स्रोतस दृष्टि हुने जति पनि रोगहरू छन् त्यसमा चाहिँ हामीले व्यायाम गर्न मिलेन। त्यस्तै प्राणवह सन्तर्पणजन्य र स्वेदवह स्रोत दृष्टि सन्तर्पणजन्य यदि छ भने चाहिँ त्यसमा व्यायाम गर्न मिलेन। बाँकी जुनसुकै सन्तर्पणजन्य व्याधि हो त्यसमा चाहिँ हामी व्यायाम गर्न सक्ने भएन है। अनि then after के नै हो, अनि तपाईँले भोक लागेको बेला नगर्ने भन्नुभयो नि, सो अब शास्त्रले एज अ प्रेजेन्टर चाहिँ भोक लागेको बेला चाहिँ व्यायाम गर्नु हुँदैन, it's okay.
मैले भनेको होइन, त्यो शास्त्रले भनेको। हजुर।
So अब त्यो बिहान चाहिँ हामी व्यायाम गर्छौँ त्यतिखेर लगभग हाम्रो भोक लागेकै अवस्था हुन्छ होइन। अब त्यसमा चाहिँ युक्ति लगाउँदा चाहिँ बिहान चाहिँ गर्न मिल्यो, अरू बेला चाहिँ भोक लागेको बेला चाहिँ गर्नु हुँदैन, के कस्तो छ?
ल अब म एन्सर दिन्छु है। ल लास्टको एन्सर हो। बिहान उठ्ने बित्तिकै कतिजनालाई भोक लागेको हुन्छ? उठ्ने बित्तिकै भोक लाग्ने खासै लाग्दैन है, 9-10 बजीतिर भोक लाग्ने हो मान्छेलाई, बुझ्यौ नि?
8 बजीतिर।
लाग्छ
8 बजीतिर।
हामी व्यायाम गर्ने भनेको कति बेला हो? 5-6 बजीतिर होइन।
ब्रह्ममुहूर्त।
टोयलेट गरिसकेपछि, फ्रेस भइसकेपछि योग गर्नु छ, प्राणायाम गर्नु छ, आसन गर्नु छ, नुहाउनु छ, जे गर्नु छ गर्न मिल्यो है। बिहान चाहिँ भोक लाग्नु भनेको त्यो आफैमा रोग हो है। अनि अर्को भनेको के हुन्छ भन्दाखेरि जीर्ण र अजीर्णमा विचार गर्न भनेको शास्त्रले है। जीर्ण भइसकेपछि पनि मात्र अरूले काम गर्न मिल्छ है। त जीर्ण भइसकेपछि व्यायाम गर्ने है, त्यही अवस्था हो कि जीर्ण भएको अवस्था। जीर्ण भएको अवस्था चाहिँ तिमीलाई भोक लाग्न पनि सक्छ, नभोक लाग्न पनि सक्छ। त्यसैले चाहिँ सबभन्दा बढी मान्छे एक्टिभ हुनु, मतलब यदि एक्टिभ गर्न खोज्यो भने महिलाहरू होस्, गाउँका मान्छेहरू सबभन्दा बढी बिहान काम गर्छन् होइन। त्यसपछि चाहिँ खाजाहरू खाने गर्छन् होइन। त्यसैले चाहिँ बिहान भनेको एकदम उपयुक्त समय हो व्यायाम गर्ने होइन। कफजकाल पनि हो होइन, कफको विलयन पनि हुन्छ, त्यस कारण चाहिँ बिहान चाहिँ गर्नुपर्छ व्यायाम है, त्यो कुरा छ। अनि अर्को क्वेसन तिम्रो के थियो भन्दाखेरि प्रोटिन डाइटको कुराहरू थियो होइन। एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि एउटा फिट हुनु र हेल्दी हुनुमा फरक छ के। A healthy can be fit, a fit can or cannot be healthy के।
Fit can be
जस्तै हाम्रो एउटा साउथको हिरो थियो नि, जसले चाहिँ व्यायाम गरेर उसको चाहिँ हार्टको एट्याक भएर मृत्यु भयो। हामी त 80% ब्लकेज भएपछि पनि हामीलाई थाहा भएको हुँदैन क्या, त्यो खाइरहेको हुन्छ होइन, वात प्रकोप भयो गयो आयुर्वेद अनुसार होइन। त्यस्तै भनेको तिम्रो जुन नेचुरल जुन हाम्रो सेप हुन्छ नि बडीको होइन, त्यो नै नर्मल हो क्या है। हाम्रो आयुर्वेदमा पनि मध्यम शरीरलाई चाहिँ उत्तम मानेको मानिन्छ है। र जुन जिम गर्नेवाला हुन्छ त्यसको बिएमआई चाहिँ म्याक्सिममको हाई नै हुन्छ है। र जिम गर्नेवालाको जुन क्वालिटी अफ लाइफ हेऱ्यो भने होइन, त्यसको चाहिँ इफिसियन्सी अफ लाइफ हुँदैन के। उनीहरूले एक दिन भोको बस्न भनिदियो, उसको चाहिँ पुरै डिस्टर्बै भइहाल्छ, जोइन्ट पेन हुन थाल्छ, मसल पेन हुन थाल्छ होइन, केही गर्न सक्दैन होइन, व्याकुल भइहाल्छ, तीक्ष्ण अग्नि भइहालेको हुन्छ नि उनीहरूलाई होइन, व्यायाम गरेर तीक्ष्ण अग्नि भइसकेको हुन्छ। अनि उनीहरूको लाइफ एक्सपेक्टेन्सी पनि कम हुन्छ है। त्यो पनि हेर्नु रिसर्चहरूले कति लाइफ एक्सपेक्टेन्सी हुन्छ जिम गर्नेवालाहरूको है। र शरीर भनेको हामी मतलब एउटा सारता हुन्छ नि, सारता पुरै शरीरको एकनासको डेभलपमेन्ट हुनुपर्छ के। व्यायाम अनि जिम गर्ने बेलाको के हुन्छ भन्दाखेरि मुख चाहिँ सङ्कुचित हुन्छ, अनि फुलेको हुन्छ, केही फेरि केही कुरा पातलो हुन्छ, यो पेट फेरि पातलो हुन्छ।
मांस मात्रै हुन्छ।
त्यो चाहिँ एउटा पर्फेक्ट शरीरको त्यो समानसम जुन श्लोक छ नि त्योसँग मिल्दैन के होइन।
समान।
अनि अर्को भनेको उसको चाहिँ 4 टाइम खाना हुन्छ, 4-5 टाइम उसको खाने पकाउने खाने, त्यसैमा व्यायाम गर्ने, अनि उसको इफिसियन्सी। अब तिमीलाई कोही एक टाइम खाइरहेछ, उसले चाहिँ वाकिङ गरिरहेछ, जोगिङ गरिरहेछ, डिफ्रेन्ट 12-13 घन्टा काम गर्छ होइन। एकजना एक टाइम खाने रे है, जस्तै रामदेव बाबा तिम्रो एक टाइम खान्छन् होइन, र ऊ 12-13 घन्टा खट्छन् मजाले, उसको शरीर पनि ठिकठाकै छ, योग प्राणायामहरू पनि गर्छ, ठिक्क गर्छ, कुद्छ पनि 5 किलोमिटर होइन। र कोही मान्छे छ जो 4-5 टाइम खान्छ र जिममा खट्छ। त मैले यो भन्न खोजेको तिम्रो 24 घन्टा समय छ, त्यसमा तिमी 12 घन्टा त्यसैमा लगाइरहेछौ भने तिम्रो इफिसियन्सी अफ लाइफ भनेको थोरै फिल दियो र बढी काम गर्यो, त्यो नि इफिसियन्सी अफ लाइफ हो। व्यायाम जुन जिमवाला हुन्छ त्यसलाई कुद्न रनिङ गर्न लगाइदियो त्यो हारिहाल्छ, त्यसलाई चाहिँ पहाड चढ्न हराइदियो त हारिहाल्छ। त्यसमा उसलाई फ्युल चाहियो, किनभने उसको बिएमआई एकदम हाई भइहालेको हुन्छ क्या। त्यस कारण चाहिँ यो भनेको एकदम इफिसियन्सी अफ लाइफ तिम्रो राम्रो हुँदैन क्या, क्वालिटी अफ लाइफ राम्रो हुँदैन एज वेलमा क्या। हेर्दाखेरि तिम्रो बनाएको छौ, मिहिनेत गरेको छौ होइन, त्यो पनि एउटा कन्सेप्ट हो मान्छेको कि मतलब एउटा यस्तो किसिमको शरीर फिगर चाहिँ राम्रो हुन्छ होइन। कसैको लागि होला कालो कपाल राम्रो होला, कसैको लागि स्किन मात्र अलिक फुलेको होस् त्यसलाई राम्रो होला, कसैले त्यसलाई पनि मान्न सकिन्छ।
मैले भन्न खोजेको दाइ चाहिँ मेरो मूल प्रश्न चाहिँ के हो कि मैले भनेको वात व्याधि र मसल्स बिल्डिङ जुन हुन्छ नि, जुन मसल्स फुल्छ होइन, त्योमा चाहिँ के रिलेसन छ कि भनेर मैले भन्न खोजेको त्यो।
रिलेसन छ। जस्तै अब के छ भन्दाखेरि अस्ति पनि एउटा भाइ थियो, उसले चाहिँ व्यायाम, उसलाई भने बस्न है, उसलाई भने बस, बसेर कुरा गरौँ, उठेर के कुरा गर्ने होइन, बस्न सक्दिनँ, किन भन्दाखेरि उसको यो दुखिरहेछ कि, अनि किनभने जिम गर्छु होइन, त्यो चाहिँ इफेक्ट देखाइरहेको हुन्छ नि तिम्रो होइन, रिलेसन त भइहाल्छ अलिअलि, तर त्यही हो अब खोज्दै। अनि अर्को कुरा के हुन्छ भने धेरै कुरा विचार गर्नुपर्छ। अब जो चाहिँ एक्सर्साइजहरू अत्यन्त मात्रामा गर्छ, हेल्थ कन्सियस त्यो मान्छे के, त्यो मान्छे बाहिर खाँदैन, एकदम हेल्दी हेल्दी डाइट फलो गर्छ, त्यो कुराहरू पनि हेर्नुपर्छ नि हामीले होइन। र कोही कोही साथमै वाला कन्सेप्ट पनि हेर्नु सकिन्छ त्यसमा होइन। धेरै कुरा विचार गरेर चाहिँ हामीले 10वटा के के परीक्षाहरू छैन, सब कुरा विचार गरेर मात्र निर्णय गर्नुपर्छ कि है, त्यो कुरा छ।
यसमा एउटा
भाइ त्यो लास्ट क्वेसन एकचोटि फेरि भन त, त्यो व्यायाम र मसल्स फुल्नुमा रिलेसन के छ भनेर एकचोटि फेरि भन त।
मैले भन्न खोजेको जस्तै कि व्यायाम गरेर मसल्स बिल्डिङ गर्छ, हो कि?
ए मसल्स बिल्ड गर्नु अनि त्यो वायुमा, वायु र भनिरहेको थियो है, वायु र मसल्स फुल्नु
मसल
जस्तै कि व्यायाम त वातवर्धक हो नि त, प्रोटिन वातवर्धक हो नि त, हो यो वातवर्धक आहार लिएर पनि मसल बिल्डिङ गरिरहेछ, is there any difference
हो।
त्यो त सामान्य वृद्धि कारणबाट भइहाल्यो होइन।
between?
यसमा मैले एकछिन
प्रोटिन वातवर्धक हो भनेर कसले भन्यो?
दाइले खै अहिले रिफरेन्स पनि देखाउनु भयो।
प्रोटिन तिम्रो लेग्युम्सहरूको कुरा गरेँ क्या मैले, लेग्युम्सहरू वातवर्धक हो नि, यहाँ लेखे पढेनौ यहाँ।
हो हो,
यसमा यसो गरौँ न, यो क्वेसन जुन आयो नि, यसको मूल रुट भनेको प्रोटिन वातवर्धक हो भन्नेमा आयो।
लेग्युम्स हो
यसमा कसैजनाले जो इन्ट्रेस्टेड हुनुहुन्छ के गरौँ त नि भन्दा हाई प्रोटिन डाइट हामीले जेनरली मोडर्नले मानेको त नेटमा नि पाइहालिन्छ, त्यसलाई आयुर्वेदमा नि वातवर्धक आहार जे जे भनेको छ, अब त्यो निघण्टुमा होस् अथवा चरक सुश्रुतमा होस्, त्यसको हामी एउटा कम्पेरिटिभ स्टडी गरौँ। कोही एकजनाले गरौँ, अर्को सम्भाषाहरूमा एउटा एकजनाले गऱ्यो भने जस्तै लेग्युम्सकैमा पनि हेरौँ दुइटै, यता त छ कतिपय वातवर्धक, अहिले पनि के के आएको थियो वातवर्धकमा, अनि त्यसको
जस्तै यो तिम्रो मास दालले वातवर्धक गर्दैन, मास दाल भयो होइन। त्यस्तै यो तिम्रो कुल्थीले पित्तवर्धक गर्छ होइन।
यो एउटा यो आफैमा एउटा टपिक हुन्छ क्या।
त्यो अर्को सम्भाषण कसैले गर्नु?
प्रोटिनले फेरि वातवर्धक मात्र गर्दैन, पित्तवर्धक पनि गर्छ है।
अनि एउटा कुरा भनौँ, त्यो प्रोटिन मात्र खाँदैन नि त तिनीहरूले। अनि त्यही माथि मेन भनेको उनीहरूको प्रोटिनको सोर्स के हुन्छ? मांस हो। अनि त्यो के भन्छ, समान वृद्धि कारणबाट जान्छ नि त, मांसले मांस वृद्धि गराउँछ नि। उनीहरूले त एकदमै एक्सेस अमाउन्टमा प्रोटिनको थ्रुबाट, के भन्छ, मिटको थ्रुबाट प्रोटिन लिन्छ नि त। त्यसले
मसल्स नबन्ने होइन कि मैले भनेको अरू समस्याहरू एराइज हुन सक्छ मैले भनेको।
उनीहरूले त्यो मसल्सलाई नै टार्गेट गरेर खान्छ क्या।
जिम जाने पनि भेजहरू हुन्छ नि, तर उनीहरूले सप्लिमेन्ट लिन्छ कि एउटा वे
भेजहरू हुन्छ नि, भिगन
उनीहरूले चाहिँ हो।
प्रोटिन कि के भन्ने।
प्रोटिन मात्र।
अनि फेरि अनि त्यसको लागि, भेजको लागि चाहिँ फेरि उनीहरूले त्यो मिल्कवाला खालको प्रडक्टहरू, पनिरहरू, जसले चाहिँ एकदमै वेट गेन गराउँछ त्यो गराउँछन् क्या।
अँ, त्यो रेडिमेड प्रोटिन पाउडर के के सेक एउटा पाइन्छ नि, त्यो पनि हुन्छ।
सो त्यो पनि हुनसक्छ एउटा फ्याक्टर।
यो डिस्कसन गर्नुभन्दा अगाडि प्रोटिन वातवर्धक हुन्छ कि हुन्न भन्ने पहिला यो छलफल, यो एउटा सम्भाषण गरिसकेर रिपोर्ट ल्याइसकेपछि कम्प्लिट स्टडी बल्ल यो अगाडि बढ्दा ठिक हुन्छ जस्तो मलाई लाग्छ है।
अँ अँ
पहिला त प्रोटिन वातवर्धक हुन्छ कि हुन्न यसमा एउटा स्टडी नै गर्नु पऱ्यो, जसले गरे पनि, अनि त्यस पछाडि अगाडि बढाउँला यसलाई है त।
हजुर अँ ल सर।
ल ठिक छ, यो चाहिँ यो एज अल जति जति सके त्यति प्रेजेन्ट गरेँ होइन।
अर्को छैन।
अब अर्को टपिक हाम्रो एमबिएस भाइ।